नेपालमा हामीले स्थानीय निर्वाचन गर्यौं, प्रदेश र संघको निर्वाचन गरिसकेपछि हाम्रो एउटा दुई तिहाईको सरकार बनेको छ। हामीले प्रदेशमा हेर्दा पनि थुप्रै प्रदेशहरूमा अहिले नेकपाको सरकारहरू बनेको छ र दुई नम्बर प्रदेशमा जाँदा पनि हामी बहुमतमा छौँ। अहिले हाम्रो पार्टी नेतृत्वले नेकपाले कसरी देशलाई समाजवादतिर उन्मुख गर्ने, त्यसलाई अग्रसर गराउने भन्नेतिर गम्भीर बनेको छ। र अहिले भर्खरै हाम्रो प्रधानमन्त्री भारतको भ्रमणमा जानुभयो, त्यसका उपलब्धिहरू तपाईँ हाम्रा सामुन्ने आइसकेका छन् र चीनको भ्रमण अहिले गर्दै हुनुहुन्छ। त त्यहाँ 10वटा सहमतिहरू भएका छन्। त्यसले पनि दुईटा मुलुकको बीचमा हामीले कसरी सम्बन्धलाई विकास गर्ने र सन्तुलित भएर अघि कसरी बढ्ने र हाम्रो वैदेशिक नीति व्यवस्थित र मर्यादित कसरी बनाउने र त्योबाट हाम्रो देशको विकासको निमित्त कसरी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सरकार गम्भीरतापूर्वक हाम्रो नेतृत्व अघि बढिरहेको छ। आज नेपाली जनताले हामीबाट धेरै अपेक्षा गरेका छन्। निर्वाचनको बेला पनि हामीले धेरै प्रतिबद्धताहरू जनताका बीचमा गरेका थियौँ। विकासका कुरा हामीले यो क्षेत्रमा विकास ल्याउँछौँ, नेपाललाई साँच्चीकै एउटा समृद्ध सुखी नेपालीको नारा जसरी हाम्रो प्रधानमन्त्रीले नेपाल सरकारले दिएको छ त्यसलाई पुरा गर्छौँ भनेका छौँ। त त्यो कसरी पुरा हुन्छ, हुन सक्छै सक्दैन। अहिलेको नीति कार्यक्रमले यो देशमा केन्द्रीय नीति कार्यक्रम आयो, त्यो नीति कार्यक्रमले आम नेपाली जनतालाई क्षेत्रलाई सम्बोधन गरेको छ कि छैन, एउटा बहस र छलफलकै क्रममा छ। हामीले नीति कार्यक्रम पास गरिसकेका छौँ। हामीलाई लाग्छ त्यो नीति कार्यक्रमले निश्चित रूपमा नेपाललाई समाजवादतिर लैजान्छ, यसले नेपालको समृद्धि गर्छ र सुखी नेपाली, हाम्रो प्रधानमन्त्रीले जोड दिएर भन्नुभएको समृद्ध नेपाल मात्रै भएर पुग्दैन, सुखी नेपाली पनि हुनुपर्छ, त्यो भए मात्रै सार्थक हुन्छ भनेर बारम्बार जोड दिएर भनिरहनु भएको छ। यी कुराहरूलाई हामीले केन्द्रले कसरी सङ्घले नीति निर्माण गरेको छ, त्यसले बजेटमा अहिले छलफल केन्द्रमा पनि चलिरहेको छ र प्रदेशले पनि सबै प्रदेशले आफ्नो बजेट नीति कार्यक्रम प्रस्तुत गरेका छन्, त्यो माथि पनि छलफल चलेको छ। र सबैको जोड कहाँ छ त भन्दा नेपाललाई आफ्नो प्रदेशलाई कसरी समृद्ध बनाउने र हामीले हिजोका अस्तव्यस्त भएका संयन्त्रहरू, विभिन्न समस्याहरू जस्तो हामीले हेरेका छौँ, नेपालमा सबैभन्दा ठुलो समस्या सुकुम्बासी समस्या, भूमि व्यवस्थापनको समस्या, हलियाका समस्या, मुक्त कमैयाका समस्या, आरक्षणका पीडितका समस्याहरू, यसलाई व्यवस्थित कसरी गर्ने र एउटा विकसित नेपाल अझ समाजवादी नेपालको रूपमा कसरी लैजाने। अहिले हामीले हेऱ्यौँ भने विश्व कम्युनिस्ट आन्दोलनमा जो समस्याहरू देखा परेका थिए त्यो समस्याहरूलाई पूर्ति गर्न जसरी नेकपा जन्म्यो, एकता पूर्व माओवादी केन्द्र र पूर्व एमाले, अब यसले विश्व कम्युनिस्ट आन्दोलनलाई पनि नेतृत्व दिन सक्छ भन्ने एउटा विश्वास पैदा भएको छ। त्यो विश्वाससँगै समाजवादतिर हामी कसरी संक्रमण गर्छौँ त विद्वानहरू दार्शनिकहरूले भनेका छन्, समाजवाद एउटा विचारधारा यो शान्तिपूर्ण संक्रमणबाट पनि आउन सक्छ, त्यो सशस्त्र सङ्घर्षबाट पनि आउन सक्छ भनिएको छ। अहिले हाम्रो पार्टी शान्तिपूर्ण संक्रमणबाट, प्रतिस्पर्धाबाट, बहुदलीयता प्रतिस्पर्धाबाट हामी समाजवाद ल्याउने भन्ने दृढ संकल्पित छौँ। र त्यसै गरी अहिले मैले यो प्रदेशको पनि बजेटलाई अध्ययन गरिरहेको छु।
र छलफल बहस हाम्रा माननीयज्यूहरूको बीचमा गरेको छु। त 7 नम्बर प्रदेश यसो हेर्दा नेपालका अन्य प्रदेश भन्दा भिन्न छ। यसमा स्रोत साधनहरू प्रकृतिले नै दिएको छ, तर यसको दोहन गर्ने कुरो, यसलाई परिचालन गर्ने कुरो, यसलाई कार्यान्वयन कसरी गर्छौँ, कार्यान्वयन पक्ष के हुन्छ भन्ने कुरो नै मुख्य आधार हो। त त्यहाँ तपाईँ हाम्रा भूमिका कसरी हुन्छ? आज जनतामा के छ भने, कार्यकर्तामा के छ भने, निर्वाचन भइसकेपछि निर्वाचित जनप्रतिनिधिले नै सबै थोक गर्नुपर्छ भन्ने एउटा चिन्तन र प्रवृत्तिको विकास भइरहेछ। त जबसम्म जनप्रतिनिधिले अगुवाई गर्छ र आम जनता उसको वरिपरि नभइकन त्यो विकास सम्भव छैन। त्यो भएर हामीले जनताका बीचमा कसरी जान्छौँ, आज जनजीविकाको कुरो छ र दैनिक हाम्रा समस्या के हुन् त्यससँग जोडिने कुरो र त्यसलाई विकाससँग जोड्ने कुरो नै महत्त्वपूर्ण कुरो हो। त अहिले हाम्रो गोदावरी नगरपालिकाले जो नीति कार्यक्रम ल्याएको छ, उहाँहरूले धेरै मेहनत गर्नुभएको छ यो ल्याउन, र यसले सबै पक्षलाई समेटेको छ भन्ने लाग्छ। हामीले यो भित्र हेऱ्यौँ भने विकासदेखि विभिन्न समस्याहरू, हिजोका जटिलताहरू जो